नमस्कार साथीहरू, एमएस वर्ड ट्युटोरियलमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी फन्ट ट्याबको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ र यसमा चाहिँ नर्मल्ली यो जुन फन्टको अप्सनहरू या भनौँ जुन यो अप्सनहरू यहाँ देखिरहनु भएको छ, यसलाई चाहिँ दुईटा तरिकाबाट चेन्ज गर्न सकिन्छ या दुईटा तरिकाबाट चाहिँ एप्लाई गर्न सकिन्छ। एउटा भनेको सेलेक्ट र अर्को भनेको चाहिँ नर्मली यसलाई चाहिँ कर्सर पोइन्ट जहाँ छ त्यहाँबाट चाहिँ अप्सन चुज गरेर पनि चेन्ज गर्न सकिन्छ। नर्मल्ली यो जुन दुईटा तरिका छ यसमा चाहिँ नर्मल्ली सेलेक्ट तरिका बढी युज हुन्छ, त्यही भएर म सबै तरिकाहरू सेलेक्टबाट भन्छु र अर्को तरिकाबाट पनि भन्न गइरहेको छु। यो जुन फन्ट अप्सन छ यसको सुरुमा आउँछ यहाँ फन्टको अप्सन, जसमा चाहिँ आउँछ फन्ट चेन्ज। यो जुन अप्सन यहाँ देखिरहनु भएको छ यसलाई चाहिँ फन्ट चेन्ज भनिन्छ र यो फन्ट चेन्जमा चाहिँ सिम्पल तपाईँले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गरिसकेपछि आफूलाई कुन चाहिँ फन्टमा चाहिएको छ त्यो फन्ट अनुसार यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। आफूलाई कुन चाहिँ फन्ट मन परेको छ त्यो किसिमको फन्टहरू चाहिँ तपाईँले यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। कुन चाहिँ फन्ट मनपर्छ सिम्पल क्लिक गरेर चेन्ज गर्न सकिन्छ। र यसको लागि चाहिँ म नर्मली यसमा क्यालिबरीको फन्ट युज गर्छु या एरियल युज गर्छु या मङ्गल, यो किसिमको फन्टहरू चाहिँ युज गर्न सकिन्छ। तपाईँले यो माथिको फन्ट र यो तलको फन्टमा डिफ्रेन्ट देखिरहनु भएको होला। आफूलाई जति स्टाइलहरू चेन्ज गर्नु मन लागेको छ त्यो किसिमको स्टाइललाई चाहिँ सेलेक्ट गरेर कुन चाहिँ फन्ट स्टाइलमा चेन्ज गर्ने हो त्यो किसिमको स्टाइलमा चाहिँ चेन्ज गर्न सकिन्छ। सिम्पल यसको लागि सेलेक्ट गर्ने र आफूलाई मन परेको स्टाइलमा चेन्ज गर्न सकिन्छ। र अब यही तरिकालाई चाहिँ अर्को तरिका कस्तो हुन्छ त भन्दाखेरि तपाईँ जहाँ कर्सर पोइन्ट चुज गरिरहनु भएको छ त्यहाँ गएर चाहिँ आफूलाई कुन चाहिँ फन्ट मनपर्छ त्यो फन्ट स्टाइल चुज गरिसकेपछि तपाईँले लेख्नुभयो भने यहाँ चाहिँ त्यही फन्ट स्टाइलमा चाहिँ लेख्न सुरु हुन्छ। जस्तै मलाई यो ठाउँमा चाहिँ कुनै अर्कै किसिमको फन्ट चाहिएको छ भने तपाईँले त्यही किसिमको फन्ट चुज गरेर यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ टाइम्स न्यू रोमन चुज गरेँ र यहाँ त्यही अनुसारको फरक किसिमको फन्टमा चाहिँ चेन्ज गर्न सकिन्छ। भने दुईवटा तरिकामा चाहिँ एउटा भयो सेलेक्ट गर्ने र अर्को भयो कर्सर पोइन्ट चुज गर्ने। नर्मल्ली सेलेक्ट गरेर गर्नलाई धेरै सजिलो हुन्छ भने नर्मल अब यहाँबाट जति पनि अप्सन आउनेछ त्यसमा चाहिँ म सेलेक्ट गरेर चेन्ज गर्छु। यसको लागि चाहिँ सिम्पल सेलेक्ट गर्ने र आफूलाई कुन चाहिँ मन परेको फन्ट छ त्यसलाई क्लिक गर्ने र त्यही किसिमले चाहिँ यो चेन्ज हुन्छ भने सिम्पल सेलेक्ट गरेर हामी आफूलाई चाहिएको स्टाइलमा चेन्ज गर्न सकिन्छ। अब यसमा हामीसँग फन्ट धेरै छ, तपाईँलाई कुन चाहिँ स्टाइल मनपर्छ त्यो किसिमको स्टाइलले चाहिँ हामी चेन्ज गर्न सक्छौँ। र दोस्रो आउँछ फन्ट साइज। यसको लागि पनि सिम्पल हामी सेलेक्ट गर्न सक्छौँ, आफूलाई कति मन परेको छ फन्ट त्यो किसिमको फन्ट स्टाइल आफूलाई चाहिएको एरिया या आफूलाई चाहिएको आफूले लेखेको टेक्स्टलाई सेलेक्ट गर्ने, आफूलाई चाहिएको फन्ट साइजमा चुज गर्न सक्नुहुन्छ। नर्मल तपाईँ 12बाट स्टार्ट गरेर कति ठुलोसम्म बन्न सक्नुहुन्छ र तपाईँ 72 भन्दा माथि जान सक्नुहुन्न भने तपाईँले यहाँबाट टाइप गरेर पनि त्यो किसिमको साइजमा कन्भर्ट गर्न सक्नुहुन्छ। नर्मल्ली हामीलाई युज हुने साइज भनेको 12 हो, त्यही भएर मैले अहिले 12 राखेँ, तर हामी बढाएर अरू किसिमको साइजहरू पनि राख्न सकिन्छौँ। र अर्को आउँछ ग्रो फन्ट। ग्रो फन्ट यो जुन ए को माथि प्लस देखिरहनु भएको छ यसलाई ग्रो फन्ट भनिन्छ, जसको लागि चाहिँ हामी सेलेक्ट गरेर ग्रो फन्टमा क्लिक गऱ्यो भने यसको साइज बढाउन सकिन्छ। र अर्को आउँछ सिङ्क साइज, यसलाई चाहिँ यहाँ क्लिक गर्नुभयो भने साइज घटाउन सकिन्छ। नर्मल्ली मैले यहाँ सेलेक्ट गरेको छु, त्यही भएर हामी साइज बढाउने र घटाउने यहाँबाट पनि सक्छौँ। एउटा त फन्ट साइजबाट पनि बढाउन घटाउन सक्छौँ, जसमा हामी फन्टको एउटा नम्बरिङ साइज दिएर यसलाई कति साइजिङ राख्ने हो त्यो डिफाइन गर्न सक्छौँ भने ग्रो फन्ट सिङ्क फन्टले नै आफ्नो हिसाबले हामी ठुलो र सानो बनाउन सक्छौँ। र यसको सर्टकट के पनि छ, जस्तै सिम्पल सेलेक्ट गर्नुभयो भने कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्नुभयो भने यसको साइज बढाउन पनि सक्छौँ, कन्ट्रोल सिफ्ट लेस देन गर्नुभयो भने यसको साइज घटाउन पनि सक्छौँ। त्यसपछि अर्को आउँछ बोल्ड। सिम्पल छ, बोल्ड भनेको लेखेको टेक्स्टलाई मोटो बनाउनु पर्यो भने बोल्ड गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ मलाई अदरलाई मैले जस्तै अलिकति बोल्ड बनाउनु पर्यो भने सिम्पल सेलेक्ट गरेर बोल्ड गर्न सकिन्छ र यसलाई हटाउनु पर्यो भने सिम्पल सेलेक्ट गरेर बोल्डमा क्लिक गर्नुभयो भने यो हटिन्छ। अर्को आउँछ जस्तै यो बोल्डलाई सिम्पल सेलेक्ट गरेर तपाईँले कन्ट्रोल बी गर्नुभयो भने नि यसलाई बोल्ड राख्न सक्नुहुन्छ र कन्ट्रोल बी गर्नुभयो भने हटाउन सकिन्छ र यहाँ अप्सनमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को आउँछ इटालिक। इटालिक ढल्काउनको लागि युज हुन्छ। तपाईँले लेखेको टेक्स्टलाई ढल्काउनु पर्यो भने हामी इटालिकको साइनको युज गर्न सक्छौँ। जसलाई चाहिँ सिम्पल सेलेक्ट गर्ने र यहाँ गएर इटालिकमा क्लिक गर्नुभयो भने यो ढल्किन्छ र नर्मल गर्नु पर्यो भने फेरि यसमा क्लिक गर्नुभयो भने नि नर्मल हुन्छ। र कन्ट्रोल आईको पनि युज गर्न सक्नुहुन्छ। कन्ट्रोल आईले यहाँ हेर्न सक्नुहुन्छ, सिम्पल सेलेक्ट गरेर यो ढल्किएको छ। तपाईँले आफूलाई जुनसुकै मन लागेको ठाउँमा पनि सेलेक्ट गरेर इटालिक गर्नुभयो भने यो ढल्किन्छ र यसलाई हटाउनु पर्यो फेरि इटालिकमा क्लिक गर्नुहोस्, नर्मल हुन्छ। अर्को आउँछ अन्डरलाइन। अन्डरलाइनको लागि सिम्पल सेलेक्ट गर्ने र अन्डरलाइनमा क्लिक गर्नुभयो भने लेखेको टेक्स्ट मुनिपट्टि एउटा लाइन आउँछ। तपाईँले यसरी इजिली यसरी लाइनिङ राख्न सक्नुहुन्छ र यसलाई हटाउनु पर्यो भने पनि सिम्पल सेलेक्ट गर्ने र यहाँ क्लिक गर्नुभयो भने यसलाई हामी हटाउन सक्छौँ इजिली। आफूलाई चाहिएको ठाउँमा अन्डरलाइन राख्नु पऱ्यो भने यहीँबाट राख्न सक्छौँ र हटाउनु पऱ्यो भने यहीँ क्लिक गरेर पनि हटाउन सक्छौँ। र यसको सर्टकट के छ, सिम्पल सेलेक्ट गरौँ, कन्ट्रोल you गर्नुभयो भने अन्डरलाइन आउँछ र कन्ट्रोल you गर्नुभयो भने हटिन्छ। र सिम्पल यसलाई सेलेक्ट गरेर चाहिँ जस्तै यहाँ गएर तपाईँले स्टाइलहरू पनि चुज गर्न सक्नुहुन्छ। कस्तो किसिमको स्टाइल आउँछ आफ्नो मनपर्ने स्टाइल चुज गर्न सक्नुहुन्छ। हटाउनु पऱ्यो भने फेरि यहाँ योमै क्लिक गर्नुहोस्, यो हट्छ। तपाईँले राख्नुभएको स्टाइलमा हामी कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै यहाँ गएर अन्डरलाइन कलरमा जानुहोस् र कलर कुन चाहिँ चुज गर्ने हामी त्यो डिफाइन गर्न सक्छौँ। र यसलाई हटाउनु पऱ्यो भने सिम्पल यहीँ क्लिक गर्नुभयो भने हटाउन पनि सकिन्छ। र अर्को आउँछ अब स्ट्राइक थ्रु। स्ट्राइक थ्रु भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले लेखेको टेक्स्टलाई चाहिँ कुनैमा काटेर देखाउनु पर्यो भने सिम्पल स्ट्राइक थ्रुको युज हुन्छ। सिम्पलले क्लिक गर्ने र सेलेक्ट गरेर स्ट्राइक थ्रुमा क्लिक गर्नुभयो भने यो लेखेको टेक्स्टमा एउटा लाइनिङ आउँछ। हटाउनु पर्यो भने सिम्पल सेलेक्ट गर्ने र यहीँ क्लिक गर्नुभयो भने इजिली हट्छ। अर्को आउँछ सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। यसको लागि सिम्पल तपाईँले लेखेको टेक्स्ट, जस्तै एक्जाम्पलको लागि मैले यहाँ लेखेँ H2O। यो H2O मा चाहिँ मलाई 2 मुनि चाहिएको छ भने हामी सबस्क्रिप्टको युज गर्न सक्छौँ र माथि चाहिएको छ जस्तै एक्जाम्पल अर्को A square plus B square गर्नु छ र यो 2लाई चाहिँ माथिपट्टि राख्नुपर्ने छ भने सुपरस्क्रिप्टको युज गर्न सकिन्छ। यसको लागि सिम्पल सेलेक्ट गर्ने र तपाईँले सबस्क्रिप्टमा क्लिक गर्नुभयो भने यो तलपट्टि जान्छ र सेलेक्ट गरेर 2 गर्नुभयो भने टेक्स्टको या भनौँ वर्डको क्यारेक्टर टेक्स्टको चाहिँ माथिपट्टि चाहिँ जान्छ। र मानौँ तपाईँले यो आवश्यक छैन हटाउनु पऱ्यो भने पनि फेरि सेलेक्ट गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, इजिली चाहिँ हटिन्छ। यो भयो सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। र अर्को आउँछ चेन्ज केस। चेन्ज केसमा सिम्पल तपाईँले जुन लेख्नुभएको टेक्स्ट छ, म यो टेक्स्टमा गएँ, यसमा चाहिँ सिम्पल सेलेक्ट गरेर यदि तपाईँ टेक्स्टमा गएर सेन्टेन्स केस गर्नुभयो भने नर्मल टेक्स्टमा चेन्ज हुन्छ। जस्तै एक्जाम्पल यहाँ तपाईँले कहीँ क्यापिटल लेखिदिनु भयो र जस्तै यहाँ फुल स्टप राखेँ मैले टेक्स्टमा, जस्तै यहाँ फुल स्टप हटाइदिए पनि यी कुराहरूलाई याद गर्नुहोस्। जस्तै सेलेक्ट गरेर यसलाई मैले यहाँ सेन्टेन्स केसमा लगेँ भने यो चेन्ज भएर फुल स्टप अघिको चाहिँ सबै क्यारेक्टरहरू क्यापिटल हुन्छ र त्यो बाहेकको चाहिँ सबै स्मलेस्ट हुन्छ। जुन हामी नर्मल्ली लेख्दाखेरिको युज हुने टेक्स्टमा चाहिँ सेन्टेन्स केस हुन्छ। र अर्को आउँछ लोवर केस। लोवर केसमा जति पनि क्यारेक्टरहरू छ या जति पनि टेक्स्टहरू छ त्यो सबै स्मलेस्टमा चाहिँ कन्भर्ट हुन्छ।
र अर्को हुन्छ अप्पर केस, जुन चाहिँ सबै क्यापिटल हुन्छ। र क्यापिटल इच वर्ड भनेको प्रत्येक शब्दको पहिलो क्यारेक्टर चाहिँ क्यापिटल हुन्छ। र हाम्रो आउँछ टगल केस, जसमा चाहिँ वर्डको पहिलो अक्षर चाहिँ स्मलेस्ट हुन्छ भने बाँकी सबै क्यापिटल हुन्छ। र यसलाई नर्मल गर्नु पर्यो भने सेकेन्ड केसमा लान सक्नुहुन्छ। र अर्को आउँछ हाम्रो टेक्स्ट हाइलाइटिङ। सिम्पल टेक्स्ट हाइलाइटिङको लागि सेलेक्ट गर्न सक्नुहुन्छ र यसमा गएर कुन चाहिँ कलरमा हाइलाइट गर्ने, आफूलाई चाहिएको टेक्स्टलाई सेलेक्ट गर्दै आफूलाई मन परेको कलरमा हाइलाइट गर्न सक्नुहुन्छ। यसको लागि जाने र कुन चाहिँ कलरमा तपाईँलाई चेन्ज गर्नु मन लाग्छ सिम्पल क्लिक गर्न सक्नुहुन्छ। र यसलाई हटाउनलाई सेलेक्ट गर्ने र यहाँ गएर नो कलर गर्नुहोस्, हट्छ। अर्को तपाईँ यहाँ कलर डिफाइन गरेर पनि यसरी सेलेक्ट गर्दै आफूलाई चाहिएको अनुसार डिफाइन गर्दै राख्न पनि सक्नुहुन्छ। यसको लागि यहाँ गएर स्टप हाइलाइटिङ गर्नुपर्ने हुन्छ। फेरि म एकचोटि गरेर देखाइदिन्छु। जस्तै नो कलर सिम्पल सेलेक्ट गर्दै कलर हाइलाइट गर्ने एउटा तरिका भयो र अर्को कलर पहिले डिफाइन गर्ने र आफूलाई कुन कुन ठाउँमा राख्नु मन लागेको छ यसरी हाइलाइट गर्दै जान सक्नुहुन्छ। यसको लागि स्टप हाइलाइटिङ गर्नुपर्ने हुन्छ र मन परेन हटाउनु पर्यो भने नो कलर गर्न सक्नुहुन्छ, जसमा चाहिँ हामी इजिली हटाउन सक्छौँ। अर्को आउँछ फन्ट कलर। जस्तै फन्ट कलरमा सिम्पल सेलेक्ट गरेर आफूलाई कुन चाहिँ कलरमा चेन्ज गर्न मन लाग्छ इजिली हामी सेलेक्ट गर्दै त्यो किसिमको कलरहरू चेन्ज गर्न सक्छौँ, आफूलाई मन परेको कलरहरूमा कन्भर्ट गर्न सक्छौँ। र यसलाई नर्मल पहिलाको अवस्थामा बनाउनलाई सिम्पल सेलेक्ट गर्ने र यहाँ गएर अटोमेटिक कलरमा राख्ने जुन ब्ल्याकमा हुन्छ। र यो फन्ट कलरमा कतिपयमा एउटा समस्या आउन सक्छ, जस्तै तपाईँले चाहिँ कतिपय ठाउँमा यहाँ फन्ट चाहिँ व्हाइट चुज गरिरहेको हुन्छ र तपाईँले जति लेख्न खोजे पनि यहाँ नदेखिने हुनसक्छ भने यो किसिमको प्रब्लम याद गर्नुहोला। यहाँ आफूले लेखेको छ तर केही कुराहरू देखेको छैन भने यहाँ चाहिँ फन्ट व्हाइट भएर हुनसक्छ कि भन्ने याद गर्नुहोला है। त्यसपछि हाम्रो अन्तिम अप्सन छ जसलाई चाहिँ क्लियर फर्मेटिङ भनिन्छ। यो चाहिँ तपाईँले जति पनि एडिट गर्नुभएको छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ, जस्तै मैले अहिले पनि अलिअलि एडिट गरिदिएँ, यहाँ जति पनि एडिट गर्नुभएको छ या जति किसिमको फन्टहरू चेन्ज गर्नुभएको छ त्यो सबै किसिमको चेन्जेसहरूलाई फेरि सबैलाई एउटै किसिमको स्टाइलमा राख्नको लागि या नर्मल जुन टाइपिङको स्टाइलमा राख्नु पर्यो, नर्मल जुन हाम्रो पेज ओपन हुँदाखेरिको स्टाइलमा सबैलाई क्रिएट गर्नु पर्यो भने सिम्पल यसलाई सेलेक्ट गरेर तपाईँले क्लियर फर्मेटिङमा राख्नु भने यो सबै नर्मल अवस्थामा पुग्छ। तपाईँको जति पनि एडिट भएको छ त्यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ, यानि कि हामी क्लियर फर्मेटिङमा जान सक्छौँ। आजलाई यति नै, बाँकी अर्को भिडियोमा आउनेछ। केही प्रतिक्रिया छ भने प्लिज लाइक कमेन्ट गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।